विदेशमा काम गरेको सिप, क्षमता, ज्ञान र स्वदेशमा युवाले गर्न चाहेको कामको व्यावसायिक योजनाको आधारमा सरकारले विदेशबाट फर्किएका युवालाई 10 लाखसम्मको सहुलियत ऋण दिने व्यवस्था गरेको छ, जसका लागि वैदेशिक रोजगार प्रवर्धन बोर्डमा आवेदन दिएर आफूलाई पाएक पर्ने राष्ट्रिय सिप विकास समितिमा निशुल्क सिप परीक्षण गराउन सकिन्छ। तर धेरैमा यो सम्बन्धी पर्याप्त जानकारी नै छैन, जसका कारण आवेदन खुलेको 3 हप्तासम्ममा 2277 जनाको मात्रै बोर्डमा निवेदन दर्ता भएको छ।
2277 भनेको सहुलियत कर्जा ब्याजको निवेदनहरू है। निःशुल्क सिप परीक्षणको त मैले सङ्ख्या नै भनिनँ, त्यो अत्यन्त नै कम। अहिलेको ट्रेन्ड हेर्दाखेरि अहिले जुन निवेदन प्राप्त गरिरहेको छ अत्यन्त कम छ।
बोर्डले पुस मसान्तसम्म इच्छुक युवाको आवेदन सङ्कलन गरेर त्यसपछि मात्रै ऋण उपलब्ध गराउने गरी तयारी अघि बढाएको छ। ऋणका लागि आवेदन दिन उपत्यका बाहिरका युवा पनि बोर्डसम्म पुग्ने गरेका छन्, तर बोर्डमा पुग्ने अधिकांश युवामा ऋण सम्बन्धी पर्याप्त जानकारी भने छैन।
त्यो डिटेलमा चाहिँ थाहा छैन मलाई, हल्का यहाँ अब अरूसँग यहाँ बुझ्दाखेरि होइन, अरूकै उसमा लयलयमा भनौँ न अब।
मैले चाहिँ पुरा बुझेको छैन, खास गरी बुझ्नु छैन। मैले भर्खर त साथीहरूसँग आएको, पुरा बुझेको छैन मैले पनि।
सरकारले आर्थिक वर्ष 2075-76 को बजेट मार्फत सिप प्रमाणीकरण भइसकेपछि 5 वर्षसम्मको लागि अधिकतम 3% ब्याजदरमा ऋण उपलब्ध गराउने व्यवस्था गरेको छ, जसको लागि विदेशबाट फर्किएको 3 वर्ष ननाघेका तथा विदेशमा कम्तीमा 6 महिना काम गरेको हुनुपर्ने व्यवस्था छ। क्यामेरामा धर्मराज आचार्यका साथमा सरोज भट्टराईको रिपोर्ट।